नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। गैर सरकारी संस्थाको सम्पत्ति विश्वविद्यालयमा सार्ने विधेयक अघि बढाइँदै रास्वपा इटहरीको अधिवेशन विवाद अदालतमा पुग्यो। निदाएका सञ्चार मन्त्रीलाई प्रधानमन्त्री ओलीको नमस्कार र पक्राउ परेका व्यक्तिको तस्बिर तथा भिडियो सार्वजनिक नगर्न प्रहरीको परिपत्र।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
सक्रिय राजनीतिमा रोक्ने एमाले केन्द्रीय कमिटीबाट अनपेक्षित र अपमानपूर्ण निर्णय आएपछि निराश बनेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आगामी राजनीतिक भूमिका र सम्भावित विकल्पबारे परामर्शमा जुटेकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सक्रिय राजनीतिमा प्रतिबन्ध लगाउने निर्णय भएपछि असन्तुष्ट र निराश बनेकी विद्याले निकट स्थलहरूसँग बुधबार दिनभर आगामी कदमबारे प्रारम्भिक विमर्श गरेकी छन्। नेता तथा विश्लेषकहरूका अनुसार विद्यामाझ आगामी कदमबारे सीमित र केही जोखिमपूर्ण विकल्प भने रहेका छन्। लामो समयदेखिको संवाद, सम्पर्क र छलफलमा सकारात्मक देखिएका ओलीले पछिल्ला दिनमा आफू पक्षधर नेताहरूमाथि कारबाहीसम्मको धम्की दिएर दबाव सिर्जना गर्दै केन्द्रीय कमिटीबाट पार्टीमा फर्किने ढोका बन्द गराइएको भण्डारीको निष्कर्ष छ। हालको निर्णयले आफ्नो विश्वास र भरोसा चकनाचुर बनाएको विद्याको बुझाइ छ। उनले प्रतिबन्धलाई अनपेक्षित घटनाका रूपमा लिएको निकट नेताहरूले बताउने गरेका छन्। निकट स्थलहरूसँगको छलफलमा उनले पार्टी सदस्यता नवीकरण नै रोक्ने, निषेधको तहमा निर्णय नहुने विश्वास राखेकी थिइन्। अहिले केन्द्रीय कमिटीको पछिल्लो निर्णयलाई उनले अनपेक्षित घटनाका रूपमा लिएको छ। समग्र छलफलपछि भावी कदमबारे खुल्ने उनको योजना समेत रहेको छ। बुधबार विद्यासँग संवाद गरेका एक नेताले भनेका छन्, बुधबार नै विद्याको सदस्यता पार्टी प्रणालीबाट हटाइएको छ। मंगलबार मध्यरातमा एमाले केन्द्रीय कमिटीले सक्रिय राजनीतिमा आउन प्रतिबन्ध लगाउने निर्णय गरेपछि विद्या बुधबार बिहानदेखि नै सक्रिय भएकी थिइन्। सरकारले नेपाल आँखा कार्यक्रम र अन्धोपन निवारण समाजलाई एकीकृत गर्दै विश्वविद्यालय सञ्चालन गर्ने गरी तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक ल्याएको छ। यी दुवै संस्था गैर सरकारी संस्था हुन्। प्रस्तावित विधेयकमा नेपाल आँखा कार्यक्रम र अन्धोपन निवारण समाजको सम्पत्ति विश्वविद्यालयमा सार्ने लगायतका विषय रहेका छन्। आज बस्ने प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले यो विधेयक सम्बन्धी विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दैछन्। यसपछि सांसदहरूले सैद्धान्तिक धारणा राख्नेछन्। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बस्दैछ। यो विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको हो। प्रस्तावित तिलगङ्गा नेत्र विश्वविद्यालय नेपाल आँखा कार्यक्रम र अन्धोपन निवारण समाजको सम्पत्ति तिलगङ्गा क्षेत्र विश्वविद्यालयमा सार्ने लगायतका प्रावधान रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी इटहरी उपमहानगरपालिकाको नगर अधिवेशनका विषयको विवाद अदालत पुगेको छ। रास्वपा इटहरीको अधिवेशन यही साउन 10 गतेलाई तोकिएको थियो। अधिवेशनलाई लिएर इटहरी सभापति विष्णु बस्नेत अदालत पुगेका हुन्। उनलाई असार 8 गते रास्वपाको अनुशासन आयोगले पदबाट निलम्बन गरेको थियो। पदबाट निलम्बनमा परेको बेला अधिवेशन हुने भएपछि बस्नेतले उच्च अदालत विराटनगरमा रिट निवेदन दिएका थिए। उनको रिट परेपछि अदालतले रास्वपाको इटहरी उपमहानगरपालिकाको नगर अधिवेशन सम्बन्धी कार्य नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। यो रिटको बुधबार सुनवाई गर्दै न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको इजलासले सो आदेश दिएको हो। यस्तै बस्नेतको निवेदनमा माग गरेको अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा दुवै पक्षको उपस्थितिमा छलफल गरी निष्कर्षमा पुग्नुपर्ने देखिएको भन्दै दुवै पक्षलाई छलफलको लागि साउन 12 गते पेशी तोकेर आदेश पनि दिइसकेको छ। एउटै डोरीमा दुईजना पासो लगाउँदैछन् र सेल्फी मोडमा फोटो खिचेका छन् र त्यो फोटोलाई तत्काल टिकटक बनाएर उनीहरू अनलाइन हुन्छन्।
गीत थियो मरेर गए पनि नतोडिने बन्धन माया हो। बिहिबार बिहान 6:45 बजे 17 वर्षीय मेनुका र 15 वर्षीय सुर्जना कडेल मृत अवस्थामा फेला परे। भक्तपुरको बोडे सिन्डीटार स्थित दुई तले घरको भुइँतलामा बस्दै आएका यी दिदीबहिनीले आत्महत्यापूर्ण आफ्नै मोबाइलबाट आत्महत्या तयारीका विभिन्न चरणका फोटो खिचेर टिकटक बनाएको पाइएको छ। मोबाइललाई सेल्फी मोडमा राखेर दुवैले एउटै डोरीको पासो लगाएको फोटोसहित भिडियो हालेको केही बेरमै उनीहरू अनलाइन भएका थिए। उक्त भिडियोमा राखिएको गीत छ मरेर गए नि नतोडिने बन्धन माया हो। प्रहरीले घटनास्थलबाट बरामद गरेको मोबाइलमा उक्त टिकटक भेटिएको थियो। घाँटीमा डोरीको पासो लगाउँदा उनीहरूको अनुहारमा कुनै पीडा देखिँदैन। सामान्य स्थितिमै फोटो पनि खिचेका छन्। उनीहरू सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का स्थानीयवासी हुन्। आमा बुवा रोजगारीको सिलसिलामा भारतमा छन्। काठमाडौँको कलङ्कीमा आन्टी बस्छिन्। प्रहरीले परिवारलाई खबर गरेपछि भारतबाट बाबुआमा नेपाल फर्किँदैछन्। मृतकहरूकी कान्छी आमा भर्खरै घटनास्थलमा पुगेको प्रहरीले जनाएको छ। सकेको छ। संसदमा महत्त्वपूर्ण विषयमा छलफल भइरहेको बेला पनि कतिपय सांसद र मन्त्रीहरू विषयवस्तुलाई बेवास्ता गर्दै त्यही निदाउने, कोही मोबाइल चलाउने त कोही एक आपसमा गफ गर्ने दृश्यहरू सामान्य हुन थालेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा पनि एउटा त्यस्तै दृश्य देखिएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर रहेको थियो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली बैठक सुरु भएको केही समयमा शून्य समय चल्दै गर्दा बैठक कक्षमा प्रवेश गर्छन्। प्रधानमन्त्री बैठक कक्षमा पुग्दा सामान्यतया मन्त्रीहरूले उठेर नमस्कार गर्ने गर्छन्। प्रधानमन्त्रीले पनि हात जोडेरै नमस्कार फर्काउँछन्। तर बुधबार प्रधानमन्त्री बैठक कक्षमा प्रवेश गर्दा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने मस्त निन्द्रामा थिए। सञ्चार मन्त्री निदाइरहेको अवस्थामा प्रधानमन्त्री बैठक कक्षमा पुगेपछि सञ्चार मन्त्री गुरुङभन्दा पछिल्लो रोमा बसेका रक्षा मन्त्री मानवीर राईले उनलाई उठाउने प्रयास समेत गर्छन्, तर मन्त्री गुरुङ बिउजिँदैनन्। त्यसैले होला बरु प्रधानमन्त्री आफै बोल्छन् र सुत्न दिनुहोस् भन्दै आफ्नो आसनतर्फ अघि बढ्छन्। प्रहरी प्रधान कार्यालयले कुनै पनि घटना तथा अपराधमा पक्राउ परेका व्यक्तिको फोटो तथा भिडियो सार्वजनिक नगर्न देशभरका प्रहरी कार्यालयहरूमा परिपत्र गरेको छ। पत्रकार सम्मेलनमा वा कुनै पनि सूचना दिँदा पक्राउ परेका व्यक्तिको तस्बिर तथा भिडियो सार्वजनिक नगर्न र नपठाउन भन्दै प्रहरी प्रधान कार्यालयले देशैभरका प्रहरी युनिटमा परिपत्र जारी गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। महान्यायाधिवक्ताको कार्यालयले तस्बिर भिडियोहरू सार्वजनिक नगर्न प्रहरी प्रधान कार्यालयलाई दिएको निर्देशनका आधारमा यसरी मातहतका सबै युनिटमा परिपत्र जारी गरिएको प्रवक्ता घिमिरेले जानकारी दिएका छन्। गएको असारमै महान्यायाधिवक्ताको कार्यालयले उक्त निर्णय गरिसकेको छ। सोही निर्णयको जानकारी प्रहरी प्रधान कार्यालयमा पठाएपछि प्रहरीले तत्काल कार्यान्वयन गर्न परिपत्र जारी गरेको हो। प्रवक्ता घिमिरेले सामान्य अपराधका घटना वा त्यस्ता तस्बिर र भिडियो सार्वजनिक नगर्दा राज्य तथा सामाजिक असर पर्ने अवस्था रहेको खण्डमा सम्बद्ध निकायको अनुमतिमा सार्वजनिक गर्न सकिने बताएका छन्। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।